तिमीहरू अहिले कारवाही पर्छ है मेरो।
आज हामीले कुमरोज मध्यवर्ती सामुदायिक वनको यस प्राङ्गणमा 10औं अन्तर्राष्ट्रिय आजको 10औं अन्तर्राष्ट्रिय हात्ती महोत्सव भव्यताको साथमा
कस्तो लाग्यो दाइलाई यार।
हेर मजा आएन।
सो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुनको लागि सफल पर्यटन व्यवसायी एवं यस युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका अध्यक्ष ऋषि तिवारीज्यूलाई म हार्दिक। यसै गरी आजको कार्यक्रमका प्रमुख आकर्षक प्रमुख अतिथिको रूपमा हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि यसै गरी विशिष्ट अतिथिको रत्नगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष लालबहादुर सीता दाहालज्यू र गङ्गा खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अब यता फोक्स चेप्नुहोस् है, तपाईँ मलाई उति यता चेप्ने।
शशि कुमार कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि राष्ट्रिय अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि चितवन राष्ट्रिय निकुञ्जका पूर्वी क्षेत्र सौराहा प्रमुख सहायक संरक्षण अधिकृत प्रकाश उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि क्षेत्रीय अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि रेवाङ सौराहाका अध्यक्ष यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि बुढीराप्ती उपभोक्ता समितिका अध्यक्ष हिराबा विनय अनुरोध गर्दछु।
माइक्रोफोन लिएर आएको छु, माइक्रोफोन लिएर आएको छु।
यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि बागमारा। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि चित्रसेन मध्यवर्ती सामुदायिक वनका अध्यक्ष पुष्प श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अध्यक्ष रामकुमार अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि म निकुञ्ज जीप सफारीका सचिव हरिकृष्ण रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तलमाथि भएको छ, त्यसको लागि म क्षमा प्रार्थी छु। आसन ग्रहणको लागि म खैरनी नगरपालिका वडा नम्बर 13 का कुमरोज मध्यवर्ती सामुदायिक वनका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि प्रहरी चौकी गौईका प्रमुखज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि प्रहरी चौकी बचौलीका प्रमुखज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
यो भेली चाहिँ हात्तीको लागि सबभन्दा राम्रो हो, मिठो हो। ए यो हाम्रै आइसक्रिम खा जस्तै, ए हाम्रो आइसक्रिम जस्तै यो चाहिँ हात्तीको आइसक्रिम।
यसै गरी आसन ग्रहणका लागि म सना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष तेज प्रसाद बर्मा हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि पशु चिकित्सक अमिर सडौलाज्यू र प्राविधिक किरण रिजालज्यू सविनय अनुरोध गर्दछु।
खेरा पनि जान्छ होला नि होइन, फेरि पोख्छ होला। घरमा एउटा सानो बच्चा हेर्नु त कति गाह्रो हुन्छ, यत्रो ठुलो हात्ती हेर्न झ्याउ लाग्दैन?
हामी
बानी परेको है।
आसन ग्रहणको 10औं विश्व अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड र लिमिटेडको आयोजना
पऱ्यो भने कतिको याद आउँछ हात्तीको?
प्रमुखज्यू
मान्छेले जस्तै हात्तीले पनि औषधि खान नाइनासुन गर्छ।
र यहाँ राष्ट्रिय निकुञ्जका प्रमुखज्यू पनि हुनुहुन्छ। यही बेलामा उपभोक्ता समितिलाई साह्रै नै क्षति कुम्रो सामुदायिक वनको कार्ययोजनाको लागि कुम्रो सामुदायिक वनका उपभोक्ताका लागि हो कि व्यक्तिका लागि हो, यो पनि अहिले निकुञ्ज प्रमुख नआएको हुनाले यहाँका कार्य समितिलाई काम गर्न गाह्रो भएको छ र उपभोक्तालाई हामीले सहजीकरण गर्न र अघिल्लो वर्ष बितिसक्यो। त्यो पार्ट टिकटको विषयमा कुम्रो सामुदायिक वनलाई किन लगाइएको हो र उपभोक्ता मैत्री।
आसन ग्रहणको लागि म युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका सम्पूर्ण पदाधिकारीज्यूहरू र कर्मचारी राष्ट्रिय गानतर्फ प्रवेश गर्न गइरहेका छौँ। राष्ट्रिय गानमा सरिक हुन।
तिमीले तपाईँलाई कुनै दिन दुःख दियो?
दिइरहन्छ हात्तीहरू, तर जे भए पनि एकैछिनमा कन्ट्रोल पनि हुन्छ, कन्ट्रोल पनि हुन्छ।
कन्ट्रोल गर्नका लागि चाहिँ के गर्नु पर्दो रहेछ हात्तीलाई?
अब कन्ट्रोल गर्नको लागि सर पहिलाचोटि अब सबै अब हात्तीहरू कसो कुनै हात्ती पनि अब मूर्खाइ पनि देखाउँछ बेला बेलामा होइन। अब भनेको त्यति साह्रो अब त्यति मान्दैन, अब त्यही त हो नि। अब
हात्तीको दैनिकी कसरी बित्छ बिहान उज्यालो भएदेखि बेलुका सुत्ने बेलासम्ममा त्यो बताइदिनुहोस् न।
राम्रै बित्छ सर, अब सुत्दा पनि राम्रै भनौँ न, राम्रै काममा जानु छ भने काममा गइदिन्छ, छैन भने हात्ती सारमा हात्ती बसिन्छ।
अनि दिनभरिमा हात्तीलाई कति
दिनभरिमा अब हजुर सर हात्ती सारमा हात्ती बस्यो भने त हात्तीहरू खाइरहन्छ सर।
के खुवाउने त्यति बेला चाहिँ?
यही हो हात्तीको खाना।
यो त हेर्दै एक दिनमा
30 किलो धान खाइरहन्छ दिनमा, 30 किलो धान, 2 किलो चाना र 2 किलो भेली दिन्छ।
ए चक हुनु कता राख्नु?
यो हात्ती अब काममा गएपछि त सबैको त्यसै लकडाउनले गर्दा सबैको त्यसै भएको छैन, तर आम्दानी त राम्रै गर्छ, 30,000 35,000 दिन। यो यसलाई चलाउन जाने भनेको चाहिँ हाम्रो समुदाय वन छ, समुदाय वनमा गइदिन्छ, के भन्छ कुमरोज समुदाय वन भेट हुन्छ सर एकैछिन है त, बसेर भेट्नु न।
हजुर अब सखर, चाना, धान।
अनि कतिवटा लुडो बन्छ यसबाट?
यो हजुरको यसबाट कम्तीमा हजुरको बनायो भनेदेखि 150सम्म आउँछ।
150। आज कतिवटा बनाउँदै हुनुहुन्छ तपाईँ अहिले?
आज अहिले भर्खर अब 3 पिस भयो सर अहिले। हजुर 3 पिस भयो। अब यहाँ बाँध्दै जाउँ, अब कति चाहिँ हुन्छ, अब त्यो जति छ त्यति त आछ।
अहिले यहाँ भएको रेसमा आएको छैन,
दुईचोटि आएको थियो रेसमा, दुईचोटि आएको छ, लास्टमा गएर फेल भयो। त्यस्तो हजुर अन्तिम दिनमा चाहिँ दुईचोटि चाहिँ कहिले काहीँ आफ्नो पारा देखाउँछ सर।
लास्टमा फेल भयो।
हुन त कन्ट्रोल गर्न हामी आफ्नोलाई कति भनौँ जान पर्यो।
यो
अब मान्छेहरू आइदिन्छन्, गेस्ट पर्यटकहरू आइदिन्छन् आएको बेलाको लागि।
हुन्छ, कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
लङ एउटा खिचौँ न, फुल खिचेकै छैन अहिले। ऊ त्यो काँडाको नि खिचौँ न,
त्यो काँडा निकाल्दै हुन्छ है, त्यो नखिच्नु काँडा क्या, काँडा नखिच्नु, खुट्टाबाट काटेर न त्यहीँ।
काँडा नखिचौँ, हात्तीको सिङ्गल खिचौँ पुरै। के
त्यो रोनाल्डो हजुर
रोनाल्डो, त्यो हात्ती प्रजनन केन्द्रमा त त्यो रोनाल्डो आएर यो घुम्नुहुन्छ भन्छ, अनि यो त लामै छैन त किन?
सर, यस्तो लामो नहुने कारण हामीले यसलाई काटिरहनुपर्छ।
हामी थुप्रोसँग पत्रकारहरू।
नाम भनिदिनुहोस् न।
मेरो वीरेन्द्र चौधरी।
वीरेन्द्र चौधरी।
हजुर,
कति वर्ष भयो वीरेन्द्र दाई यसमा काम गर्नुभएको?
25-26 वर्ष भइसक्यो।
माउते काम गर्नुभएको।
हजुर,
ए, किन माउतेमा आउनु मन लागेको चाहिँ खासमा?
छैन पहिल्यै म के भन्ने, अब अलिक घरको समस्याले पनि हात्तीमै पहिला राम्रो थियो। यो 4-5 वर्ष 10 वर्ष अगाडि राम्रो थियो, नेसनल पार्कमा बस्थ्यो त्यतिखेर, राम्रो टुरिस्टहरू आउँथ्यो, अलि कामधाम राम्रै हुन्थ्यो। जे
अहिले कस्तो छ दाई?
अब यो लकडाउनले त साह्रै नै समस्या बनाएको छ। अब यो लकडाउनले त सबैलाई, नेपालकैलाई मजदुरहरूलाई पनि समस्या बनाएको छ। अब यस्तो नि सर, अब विदेशतिर जाम पैसा चाहिन्छ, आफूसँग त्यस्तो थिएन।
अरू बेलामा चाहिँ?
घुमेन पहिले विदेश गएको भए राम्रै हुन्थ्यो क्या रे सर, विदेश गइएन। अब यहीँ यसमै अब
कतिजनाको परिवार चाहिँ हात्तीबाटै पाल्नु भएको छ अहिले हात्ती उ गरेर?
म 5 जना।
ए, अहिले कति गाह्रो भएको त, कसरी म्यानेज गर्नुभएको अहिले?
अब गाह्रो साङ्ग्रो अब यस्तै त हो नि, चलिरहेछ दुःख सुख।
ए, के लाग्छ हात्तीमा 26 वर्ष काम गर्दाखेरि यसो बाहिरी वातावरण हेर्दा होइन, हात्तीलाई के चाहिँ गर्नुपर्छ भन्ने लाग्छ? अहिले त हात्ती पनि बेच्न थालेछन् मान्छेले।
हजुर, अब यस्तै हो। अब साहुहरू अब हात्तीबाट खासै आम्दानी लिन सकेन, लगानी थुप्रै लाग्छ, करोडौँ रुपियाँ लाग्छ। करोडौँ रुपियाँ बसाएर त अब साहुहरूलाई पनि त हात्ती नि पाल्नु परेछ, अब काम गर्नेलाई पनि दिनु परेछ। त्यही समस्याले गर्दाखेरि
यस्तो बेलामा चाहिँ जस्तो तपाईँहरू काम गर्दै गर्दाखेरि सरकारले केही गरिदियोस् भन्ने लाग्छ कहिलेकाहीँ?
लाग्न त लाग्छ नि, तर सरकारले गर्दैन त।
जस्तो के गर्नु पर्थ्यो भन्ने लाग्छ दाइ काम गर्दाखेरि
काम गर्दाखेरि यसो अब हेर्नुपर्ने कि मजदुरहरूलाई साह्रै समस्या, यस्तो गाह्रो साङ्ग्रो भनेर त्यो चाहिँ भएको भए राम्रो हुन्थ्यो।
है? जस्तो के के भइदिएको भए चाहिँ के के गर्न सक्नुहुन्थ्यो?
अब यस्तो अब कहिलेकाहीँ अब जस्तो अब हात्तीको लागि होइन, यताउति केही अब डाक्टर सक्टर पठाइदिनु पर्ने, अब हात्तीकै यस्तो।
तालिमहरू यताउता दियो राम्रो हुन्थ्यो,
तालिमहरू हामीलाई पनि सजिलो हुन्थ्यो। यताउति गएको भए अब देखिन्थ्यो, के अरे गरिन्थ्यो, अनुभव हुन्थ्यो कि यसरी यो चिज लाग्दाखेरि यसरी गर्नुपर्ने त्यस्तो।
आउँदैन कि नेपाली भाषा कि दाइ।
केही फरक पर्दैन।
हो भनिदिनु नि के भयो उहाँले सोध्ने हो, बोल्ने त हो नि।
अनि तपाईँ आइदिनु यता यार, बस बोल्नु आइदिनु न दाइ।
ल बनाउँदा बनाउँदा।
बडो खिच्न दिनु, उहाँ उता जानुहुन्छ नि, उहाँले सोधेपछि म भनिदिन्छु।
चौधरी हिरामणि होइन, हिरामन चौधरी।
चौधरी हजुर, हिरामन मन हजुर, 22 वर्ष सर।
कति वर्ष भयो हात्तीकोमा काम गर्न थाल्नुभएको? 22 वर्ष।
हजुर
ए, केले चाहिँ हात्तीमा काम गर्न यहाँलाई तपाईँले तानिरहेको छ के?
हजुर।
केले, के कारणले?
यो हात्तीमा कस्तो कारण भन्दाखेरिमा यो आफ्नो रहस्य पनि हो सर, आफ्नो रहरले पनि आएको र त्यति मात्रै रहर पनि होइन। मेरो भिनाजु यहाँ काम गर्नुहुन्थ्यो, भिनाजुलाई यसो अब आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै हात्तीको काम देखेर मलाई साह्रै नै रहर लाग्यो। रहर लाग्यो, ल भिनाजु म पनि अब हात्तीमै काम गर्छु भनेर उहाँले मलाई केही काम सिकाइदिनु भयो। त्यहाँ म त्यतिखेर निकुञ्जको हात्तीमा थिएँ, भाले हात्तीमा थिएँ, वीरेन्द्र प्रसाद हात्तीमा सर।
ए,
त्यहीँबाट म यो काम सिकेको सर। गर्दा गर्दै गर्दा गर्दै त्यहाँ भ्याकेन्सी खुल्यो, भ्याकेन्सीमा नाम निक्लेन। अनि यहाँ प्राइभेट युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडको हात्तीमा आएर जोइन गरियो सर। त्यहाँपछि म युनाइटेड हात्तीमै छु अहिलेसम्म, आजको दिनसम्म।
निकुञ्जमा कति वर्ष र यहाँ?
त्यहाँ निकुञ्जमा म करिब करिब हजुर 6 वर्ष।
ए, अनि त्यसपछि यहाँ चाहिँ
हजुर। त्यसपछि प्राइभेटमा आएदेखि आएको आइछु।
कति वर्ष भयो प्राइभेटमा चाहिँ?
प्राइभेटमा अब 22 वर्ष भनेपछि त्यसमा गर्नु न।
घटाउनु पर्यो।
हजुर
अनि जस्तो यो हात्तीमा काम गरिराख्दाखेरि चाहिँ जस्तो सरकारी पक्षबाट चाहिँ के भइदिए हुन्छ जस्तो लाग्छ दाइलाई?
हजुर हजुर।
सरकारी तवरबाट के सरकारले
सरकारीबाट अब सरकारी जागिर भएको भए सरकारीमा के हुन्छ, आफ्नो लाइफको लागि सर, लाइफको त्यसमा पेन्सन हुन्छ, अनेक चिज हुन्छ, पाउँछ आफ्नो भविष्यको लागि सर। र यसमा त हजुरको त्यसमा छैन, यसमा खासै प्राइभेटमा। अब यसमा टुरिस्ट लाइन छ, टुरिस्ट लाइनमा चाहिँ गेस्टहरू चल्यो भनेदेखि त्यसैबाट आफूलाई पनि यसो दुई पैसा आम्दानी हुन्छ। त्यसैले हामी बालबच्चालाई, परिवारलाई हेर्ने, आफ्नो फ्यामिलीहरूलाई हेर्ने हो सर, त्यही हो सर।
अहिले कस्तो छ टुरिस्ट?
अहिलेसम्म अब टुरिस्टहरू अहिले छैन सर, एक वर्षभन्दा बढी भइसक्यो। त्यही खुवाउने पियाउने, त्यही मानव पचाउने, दिन कटाउने भएको छ सर।
कहिलेकाहीँ यस्तो इन्सिडेन्ट छ दाइ अलि डर लाग्दो खालको, हो म त धन्दै पो गइनँ भन्ने खालको?
हजुर हुन्छ सर, कहिलेकाहीँ त अब बाघैसँग जोगिनु पऱ्यो, जङ्गली हात्तीसँग जोगिनु पऱ्यो, गैँडासँग जोगिनु, घाँस काट्न गएको बेलामा हामी कतिचोटि त्यसो फेला पनि परेका छौँ, कतिचोटि भाग पनि भएको छ, कतिचोटि काट्ने हतियार छोडेर पनि भागेका छौँ सर। त्यस्तो त्यसो आइ पनि परेको छ सर।
ए, तैपनि हात्तीकै संरक्षणमा लगाइरहनु भएको छ।
त्यही पनि हात्तीकै संरक्षणमा लागिरहेको छु सर। हजुर।
जस्तो यसको संरक्षणमा तपाईँहरू त काम चाहिँ सरकारले गर्नुपर्छ भन्ने केही लाग्छ दाइलाई?
सरकारले भन्दाखेरि हाम्रो युनाइटेड अब त्यस्तो परिहाल्यो भनेदेखि युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका उहाँ अध्यक्षहरूज्यूहरूले पनि उहाँले हेरविचार गरिदिनुहुन्छ। हजुर।
हस् हस् ल। है, कतिजनाको परिवार पाल्नु भएको छ दाइले यो हात्ती पालेरै?
हात्ती पालेर अब हामी चाहिँ 4 परिवार छौँ, 4।
ए, तपाईँकै आम्दानीमा आश्रित हो सबै?
हजुर, मेरोभन्दा छोरो पनि छैन, आफ्नो उसमा छ, काम गरिरहेको छ।
ए,
छोरो पनि कमाउने भइसकेको छ, छोरो अहिले काठमाडौँमा काम गरिरहेको छ।
तर कमाउनु छोराहरूले कमाउनु अघि चाहिँ यही हात्तीकै आम्दानीले पाल्नु भएको परिवार?
हजुर, मैले पाल्न चाहिँ हात्तीबाटै मैले गरेँ, बच्चाहरू पढाउने, लेखाउने, हुर्काउने सबै मैले हात्तीबाटै गरेको छ।
ए ल हुन्छ दाइ है त।
हजुर।
दिपक चौधरी।
के चौधरी?
दिपक चौधरी।
दिपक चौधरी। दिपक सर, कति वर्ष भयो हात्तीको माउतीमा काम गर्नुभएको?
मैले चाहिँ 8-9 वर्ष भयो।
ए, अहिले के थियो त्यति बेलाको आम्दानी र अहिले कस्तो छ?
अहिले र पहिलाको धेरै फरक छ। अहिले पहिला अब विदेशी पर्यटकहरू चलिरहेको थियो, अहिले तपाईँको छैन। अहिले नेपाली पनि मुस्किल भइरहेछ आउनलाई, पहिला जस्तो चाहिँ छैन। अहिले पहिलाभन्दा धेरै गाह्रो छ अहिले त।
ए, पहिला कति आम्दानी हुन्थ्यो हजुरको र अहिले कसरी घट्या छ, परिवार पाल्न कति गाह्रो छ?
अब हाम्रो स्यालेरी चाहिँ त्यही हो, पहिलेकै रेट हो, स्यालेरीहरू त घटेको छैन तपाईँको। अब त्यही अब पर्यटकहरू घुमाउँदाखेरि अब यसो सहयोग गरिन्थ्यो उनीहरूले, अब यसो त्यो सजिलो थियो, त्यति अलिक भनौँ न पहिला जस्तो गाह्रो थिएन। अब अहिले चाहिँ अब पर्यटकहरू नआएदेखि अलिक धेरै गाह्रो छ घुम्न।
हजुरकै आम्दानीबाट कति परिवार पाल्नुहुन्छ?
अब घर परिवार चाहिँ पालिन्छ अब त्यो सब।
कतिजना परिवार हुनुहुन्छ?
अब कसैको हुन्छ धेरै, अब मेरो चाहिँ अब 3-4 जना छ।
ए,
अब सरकार प्राइभेट हो, यो हाम्रो साउबाट हुने हो, सरकारको त्यो केही भ्यालु छैन यो चाहिँ हाम्रो।
कहिलेकाहीँ निकुञ्जहरू जहाँ दुःख दिने होइन सरकारी मान्छेहरूले, त्यस्तो हुन्छ?
त्यस्तो चाहिँ भएको छैन।
त्यस्तो भएको छैन सजिलै। अब के अपेक्षा गर्नुभएको छ त? कोरोना अलिक कम भएर फेरि पर्यटक आउँछन् भन्ने अपेक्षा छ, के छ अलिकति बताइदिनु।
अब आश छ, अब सकेसम्म चाहिँ कोरोना कम भएपछि अब आश छ। अब त्यही अब कोरोनाले गरेर अलिकति गाह्रो भइरहेछ अहिले।
दैनिक कति जति आम्दानी हुन्थ्यो टेन्टेटिभ?
अब त्यो आम्दानी चाहिँ हामीलाई त्यति राम्रोसँग थाहा भएन हात्तीको बारेमा चाहिँ, अब साहुहरूले त्यो गर्ने हो। हाम्रो चाहिँ अब त्यही अब हामी चाहिँ अब काम गर्ने हो, त्यही हाम्रो सेलेरीको भरमा मात्रै हुन्छ।
हस् ल।
डोनर एजेन्सिजहरूले, राजनीतिक दलहरूले, यी सबैले आफ्नो ठाउँबाट जुन सपोर्ट गरेर आज हुनुपर्छ र यो पर्यटन क्षेत्र, यो संरक्षणको क्षेत्रबाट पनि त्यो कुरामा चाहिँ यथेष्ट ध्यान पुग्नेछ र यसको विचारहरू राख्ने चाहिँ सुअवसर पनि दिनुभयो। सम्बन्धित सबैप्रति हार्दिक चाहिँ
कुमरोज मध्यवर्ती सामुदायिक वनको सहआयोजना हामी कुमरोज मध्यवर्ती सामुदायिक वनको यो प्राङ्गण मन्तव्य क्रमलाई अगाडि बढाउन गइरहेको छु। शुभकामना मन्तव्यको लागि रत्ननगर नगरपालिका।
दशौँ अन्तर्राष्ट्रिय हात्ती दिवसका आदरणीय अध्यक्ष,
कुमरोज मध्यवर्ती सामुदायिक वनका पदाधिकारीज्यूहरू, व्यवसायमा जुन खाले यो विगत केही समयदेखि पर्यटन व्यवसायमा कोभिड-19 का कारण परेको असरले थलथल तुलना गरेर सबै जानु पाउनुपर्छ भनेर गाउँले उचालेर रोक्ने काम भयो। त्यसैले व्यावसायिक एकता नभएको कारण हामीले राष्ट्रिय निकुञ्जबाट पाउनुपर्ने सुविधा
विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू असर पर्छ। चितवन राष्ट्रिय निकुञ्जको आम्दानी, राजस्व लगायत हाम्रो मध्य थुप्रै अरू ठाउँहरू चाहिँ खुलेका छन् होइन, अरू क्षेत्रहरूसँग तपाईँहरूले प्रतिस्पर्धा जुन गर्नुपर्ने अवस्था छ, त्यो कारणले पनि चाहिँ क्षेत्रलाई यसले हानि गर्छ कि भन्ने कुरा हामीले सोच्न चाहिँ आवश्यक छ। त्यो सोचेनौँ भने सुरुवात गरौँ। हाम्रो चाहिँ यहाँको पर्यटन सञ्चालनको लागि खासै चाहिँ तपाईँको कानुनी आधार नभएको कारणले गर्दा एउटा आचार संहिता बनाएर हामीले चाहिँ लागू गरौँ भनेर एउटा लागू गरेका छौँ। हुन्छन् नै र त्यसलाई चाहिँ तपाईँको बिस्तारै हामीले भोलि एउटा कार्यविधिको हिसाबले लगेर यसलाई राम्रो बनाउने कुराहरूमा चाहिँ हामीले गम्भीर हिसाबले चाहिँ छलफल पनि गरिरहेका छौँ र त्यसमा चाहिँ यहाँको जीप सफारीलाई व्यवस्थित गर्ने कुरा, जीप सफारी बनाउने कुरा, पार्कै सुविधाहरू पनि तपाईँको गुणस्तरीय बनाउने कुराहरूलाई हामीले चाहिँ ध्यान चाहिँ दिनुपर्छ भनेर एउटा चाहिँ आधार चाहिँ तपाईँको तयार गरिरहेका छौँ। र मेरो यहाँलाई अर्को अनुरोध के हो भने कुनै पनि पर्यटक यहाँ आउँदा ऊ सेटिस्फाइड भएन भने, ऊ यहाँबाट सन्तुष्ट भएन, नकारात्मक म्यासेज दिँदाखेरि अरू कैयौँ आउने मान्छेहरू उसको कारणले, उसको प्रचार प्रसारको कारणले आउने कैयौँ मान्छेहरू यहाँ नआउने स्थिति रहन्छ। म तपाईँलाई उदाहरणको लागि भनौँ, म ढोरपाटन शिकार आरक्षणमा लामो समय काम गरेँ। पहाडमा हेर्नुभयो भने ढोरपाटन जस्तो राम्रो सुन्दर ठाउँ चाहिँ तपाईँको छँदै छैन। यति राम्रो चाहिँ तपाईँको ल्यान्डस्केप छ, यस्तो यस्तो तपाईँको त्यहाँ उसले देख्छ, त्यसपछि उसले ढोरपाटनको कार्यक्रम बन्द गर्छ, ढोरपाटनको कार्यक्रम क्यान्सल गर्छ। मैले त्यहाँ धेरै चाहिँ तपाईँको विभिन्न आन्दोलन गर्नुभयो, उहाँले ठुलै क्रान्ति गऱ्यौँ भनेर चाहिँ तपाईँको इन्टरनेटहरूमा हाल्नुभयो, गुगलहरूमा हाल्नुभयो, तर खोज्ने मान्छेले त्यहाँ आन्दोलन भएको नारा लाउँदै हिँडेको देखेपछि फेरि सानातिना कुरा गर्दाखेरि त्यो गर्ने मान्छेले आफूले बहादुरै गरे भन्ने सोच्ला, तर त्यसले चाहिँ तपाईँहरूलाई कुनै न कुनै हिसाबले नकारात्मक असर पारिरहेको हुन्छ।
होटलहरू सबै सकेन अब
सुन है सर, अहिले टोटल यहाँ सौरामा भएको।
धन्यवाद।